घर जग्गा कारोबार सुस्त हुँदा बैंकहरूको जग्गा, भवन, गाडी लगायतका गैर बैंकिङ सम्पत्ति थुप्रने क्रम बढ्दो छ। गत वर्षको कार्तिकसम्म बैंकहरूमा यस्तो सम्पत्ति 38 अर्ब रहेकोमा यो वर्षको कार्तिकसम्म यस्तो सम्पत्ति बढेर 51 अर्ब पुगेको छ। यस्तो सम्पत्ति थुप्रँदा प्रत्यक्ष रूपमा बैंकको नाफा त घट्छ नै, सेयर धनीले पाउने लाभांश समेत प्रभावित हुने गरेको छ। यसै विषयमा कुरा गर्न पूर्व बैंकर अनिलकुमार उपाध्याय आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद सुरेशजी।
आराम हुनुहुन्छ?
हस्, आरामै छ।
अब अहिले गैर बैंकिङ सम्पत्ति थुप्रिएको छ, यसलाई पूर्व बैंकरको हिसाबले, अर्थतन्त्रको जानकारका हिसाबले कसरी हेर्नुहुन्छ?
हजुर, हो। अब एउटा देशको अहिलेको हामीले विगत कोभिडदेखिको अवस्थालाई विश्लेषण गर्ने हो भने विगत 3-4 वर्षदेखि चाहिँ क्रमशः यसको वृद्धि पछिल्लो आर्थिक वर्षमा अलि विशेष वृद्धि भएको छ।
हजुर,
यसको ग्रोथ चाहिँ एकदमै हामीले नसोचेको
गत वर्षको तुलनामा यही वर्ष हेर्नु भने 13 अर्बले बढेको छ।
त्यही त त्यो अब विगत चाहिँ 1-2 वर्षको ट्रेन्डमा चाहिँ ह्वात्त बढ्यो, उतातिर चाहिँ अलिकति त्यसले समस्याग्रस्त बनाउँदै आर्थिक गतिविधि, राजनीति अस्थिरता, अब यो नियमका निकायको जटिलताहरू सबै कुरा कन्सिस्टेन्सी पोलिसीमा पनि कन्सिस्टेन्सी नभएर अनि प्याचिङ वर्कमा हामी जाँदै गर्दा के भयो भने गतिविधि, आर्थिक गतिविधि नहुने बित्तिकै ब्याङ्कहरूले त असुल उपर गर्न सकेन, नसकेपछि अर्को कोर्समा त जानु पर्यो, ब्यालेन्स सिटलाई चाहिँ बलियो त बनाउनु पर्यो।
हजुर, यसका कारणहरू। हजुर,
अब यो उल्लेख्य मात्रामा वृद्धि भयो, अहिले 51 अरब प्लसमा गइसकेको छ।
हजुर, हो हो।
यो चिन्ताको विषय भएर राष्ट्र ब्याङ्कले यसलाई चाहिँ अहिलेको मोनिटरी पोलिसीको रिभ्यू जुन आयो त्यसले पनि र विगतमा पनि अलिकति सम्बोधन गर्न खोजेको छ। यहाँ केही रिल्याक्सेसन दिएर ब्यालेन्स सिटलाई यसको चाहिँ यसलाई कसरी छिनो गर्ने, फरफार गर्ने, कसरी रिल्याक्सेसन दिने भन्ने कुराको चाहिँ यहाँ केही कुराको सम्बोधन चाहिँ भएको छ। यो आफैमा जटिलता छ। यो 51 अरब चाहिँ अहिलेको हाम्रो कर्जाको जुन माथि लगानी आउटस्ट्यान्डिङ छ त्यसको तुलनामा डराइहाल्ने अवस्था त होइन, तर यसले एउटा कोर्स चाहिँ लिइसकेको छ कि यसले अर्को यसले चाहिँ जटिलतातर्फ यता बिक्री नहुने, नगदमा परिणत नहुने, अर्को चाहिँ सम्पत्ति भनौँ न एक किसिमको ट्रान्सफर नभएपछि के हुन्छ, अनप्रोडक्टिभ भयो नि त।
हजुर हजुर,
ब्यालेन्स सिट पनि बिग्रियो, प्रतिफल पनि दिन पाएन, यतातिर होल ब्यालेन्स सिटको अरू सेक्टर भनौँ न जोखिममा हाम्रो पुँजीमा दबावहरूदेखि लिएर नगदमा परिणत नहुने बित्तिकै के भयो, हामी प्रतिफल लगानीकर्तालाई प्रतिफल पनि दिन सकेनौँ।
सकेनौँ।
त्यसले अनुसार राज्यले राजस्व पनि नाफा गरेन, राजस्व राज्यले पनि पाउने भयो होइन।
हो।
त्यसले एउटा चाहिँ इन्टर कोर्समाबाट एउटा साइकलमा काम गर्ने भयो नि त, रिलेन्डिङ गर्न पायो, लिक्विड गरे पो रिलेन्डिङ हुन्छ। त्यो कारणले गर्दा के भयो भने अहिले त्यसमा अलि जटिलता भएको हुनाले अब यो समस्या त आएको छ, बढ्दो समस्याको रूपमा आइसकेको छ। सम्पत्ति व्यवस्थापनको पनि एउटा कन्सेप्ट आएको छ र यसले एउटा कोर्स लिनुपर्छ वा यो सम्पत्ति व्यवस्थापन कम्पनी मार्फतबाट पनि जानुपर्छ भन्ने एउटा बहस राष्ट्र ब्याङ्कको उसमा मोनिटरी पोलिसीमा पनि बोलेको हुनाले यसले एउटा कोर्स चाहिँ लिएको छ। यो कति सान्दर्भिकता छ यही अवस्थामा 51-52 अरबमा सम्पत्ति व्यवस्थापन कम्पनी आवश्यकता छ कि छैन, यो बहसको विषय छ। आवश्यकता पनि हुनसक्छ। विश्वको हामीले अनुभवहरूलाई पनि हेर्नुपर्ने हुन्छ, अरू मुलुकमा कति प्रभावकारी छ, कतिवटा मुलुकले यो व्यवस्थालाई अङ्गीकार गरेका छ, भारतले गरेको गरेन छिमेकी मुलुक बङ्गलादेशमा छ कि छैन, यो पाकिस्तानमा छ कि छैन, हामीले हेर्ने भने सार्क मुलुक पनि हो।
हजुर, हो।
त यो सबै कुरा हेर्दाखेरिमा अलिकति डरलाग्दो जोखिमपूर्ण अवस्थामा पोर्टफोलियो अब भनौँ न यो पोर्टफोलियोलाई हामी सेलेबल गर्न सकेनौँ, बजारले चाहिँ माग गर्न सकेन भनेपछि यसले के भयो, प्रोडक्टिभ भएन, हाम्रो उत्पादनशील भएन यो पोर्टफोलियो। अब यसले यसको चाहिँ चिन्ताको विषय छ। यसलाई अलिकति रिल्याक्सेसन अहिले चाहिँ दिएको छ, अदालतले पनि त्यहाँ बोलिदिएको छ, 3 वर्षको प्रावधानलाई हटाइदिएको छ।
हजुर,
केही कुराहरू चाहिँ सहजीकरण भएको छ। आफैमा यसले चाहिँ आर्थिक गतिविधि नभएसम्म यसले चाहिँ एकदमै राम्रो कोर्स लिएला भन्ने यही प्याटर्नमा लिन सक्दैन। तर यसलाई हामीले त्यो व्यवस्थापन गर्न सक्यौँ, लिजमा दिन सक्यौँ, बिक्री भएन भने त लिजमा पनि दिन सक्छ नि त।
हजुर। अब हजुर दिन सक्यौँ।
त्यस्ता कुराहरू पनि हामीले चाहिँ गर्न सक्यौँ भने
म त्यसमा पनि अहिले आउँछु। त्यो कानुनको मस्यौदा बनेको छैन, गत वर्षकै मौद्रिक नीतिमा यसलाई बेच्न सक्ने गरी भनेर एउटा कानुन बनाउने भन्ने कुरा छ, अहिलेसम्म मस्यौदा बन्न सकेको छैन।
हो हो हो
अब मेरो जोड चाहिँ केमा छ भने लगानी योग्य रकम थुप्रिएको थुप्रै छ एकातर्फ, अर्कोतर्फ गैर बैंकिङ सम्पत्ति बढेको बढै छ, लगानीकर्तासँग पैसाको अभावै छ भन्दा पनि हुन्छ, कति ठेक्का तोड्ने अवस्थामा पनि पुगेका छन् लगानीकर्ताहरू, त्यो अवस्था पनि भएको छ।
हो हो त हो हो
अब यो तालमेल सन्तुलन कहाँदेखि बिग्रिएको छ? अब भयो भने उत्पादन गर्ने हो, अथवा रकम भयो भने अथवा पैसा भयो भने त्यसलाई लगानी गरेर उत्पादन बढाउने भन्ने एउटा सतही सबैले जान्ने कुरा हो, तर लगानी योग्य रकम पनि थुप्रिएको थुप्रै छ। यस्तो अवस्थामा गैर बैंकिङ सम्पत्ति बढेको बढै पनि छ।
एकदमै हो।
यता लगानी गर्ने वातावरण नभएर हो कि अथवा के कारणले तालमेल मिलेको छैन, यसलाई कसरी प्रस्ट्याउने, आम मान्छेले कसरी बुझ्ने?
अब अहिले वास्तविक एकदम चिन्ताको विषय छ यो। मैले अघि नै पनि भने, यसमा चाहिँ मैले अहिले पनि भने आर्थिक अनिश्चितता हाम्रो कन्ट्रीले भोगिरहेछौँ हामीले, किनभने यता सरकारको फिजिकल पोलिसीले पनि राम्रो उपलब्धि लिन सकेको छैन भनेपछि मोनिटरी पोलिसीले गरेका कुरालाई हामीले चाहिँ प्याचिङ वर्क जस्तो मात्रै गऱ्यौँ, यसले दीर्घकालीन रूपमा परिणाममुखी काम चाहिँ गर्न सकेन।
यसमा सुझावसहित भनिदिनु होला। हो,
कुनै बेलामा कोभिडको बेलामा एउटा प्याचिङ थियो, अर्थक्वेकको बेलामा एउटा प्याचिङ थियो, अहिले आएर फेरि हामी रिल्याक्सेसन दिँदा पनि हाम्रो वृद्धि भएन।
हजुर,
तरलता 11 अरब, लगानी योग्य रकम 11 खरबभन्दा बढी चाहिँ पैसा अहिले पनि बैंकहरुसँग छ होइन। यो भनेको एउटा चिन्ताको विषय हो। भनेको यसले चाहिँ असक्षमता हामीलाई के देखाउँछ भने हाम्रो अर्थव्यवस्था असक्षम तिरतिर हाम्रो चाहिँ जुन गति लिनुपर्ने थियो त्यो गति लिएन। अब त्यसका कारणहरू छन्, राजनीतिक कारण पनि हुनसक्छ होइन। अब अहिलेको फेरि तत्कालै जेनजीको कारण पनि एउटा थपिएको छ, त्योभन्दा अगाडि कोभिड थियो, त्योभन्दा अगाडि अर्थक्वेक थियो।
हो,
हामी त्यति सजिलोसँग हाम्रो समय पनि पार भएको छैन। एकातिर तपाईँले भने जस्तो 51 अरब चाहिँ हाम्रो चाहिँ गैर बैंकिङ सम्पत्ति बढ्यो, 5.26% हाराहारी हाम्रो खराब कर्जाको एनपिएल भनेको हाम्रो राम्रो कर्जा छैन भन्ने कुरा चाहिँ देखिन्छ, मतलब असुल नभएका कर्जाहरू छन् भने यतातिर छ भने नोक्सान व्यवस्थापन करिब करिब 34 अरब चाहिँ हामीले प्रोभिजन गरेको छौँ।
पटक पटक सङ्क्रमणकालीन अवस्थामा गुज्रिनु परेको छ। सम्पत्ति छ भन्ने जनाउँछ।
यो सबै पोर्टफोलियो हामीले हेर्ने अनि यता तरलता हाम्रो प्रशस्त हुने अनि खराब कर्जा बढ्दै जाने भने यो सङ्कट उन्मुख हो अवस्थामा कहीँ गइ त राह होइन भन्ने हिसाबमा अब केही हदसम्म हामीलाई चाहिँ निक्षेपले साथ दिएको छ।
हजुर
भनेपछि निक्षेपमा पनि यहाँको आन्तरिक उत्पादन औद्योगिक एक्सपोर्टले हाम्रो निक्षेप वृद्धि भएको होइन, रेमिटेन्सको कारणले वृद्धि भएको होइन।
हजुर,
भनेपछि एउटा जनशक्ति, ऊर्जावान जनशक्ति बाहिर गइरहेछौँ अनि यहाँ बस्ने जनशक्तिहरूलाई हामीले कतिको इम्पावर गर्न सक्यौँ त भन्ने कुराहरूले हामी, किनभने औद्योगिक वातावरण छैन, देश कस्तो भयो भने हामी आयातमा बढी, ट्रेडिङमा बढी भयौँ, सेवा क्षेत्रमा अलि छौँ आक्रामक, तर अरू सेक्टरमा हामी त्यति उत्पादनशील सेक्टरमा हामी त्यति एग्रेसिभ भएनौँ।
हो, भयो,
भनेपछि अब यसलाई हामीले विश्लेषण गर्नुपर्छ कि अब हामीले एउटा सेक्टरले साथ दिएन भने अर्को सेक्टर के हो त, विश्वको अर्को मुलुकहरूले कसरी गइरहेछ त अहिलेको परिवेशमा भनेपछि यो सबैभन्दा हामीले गहन विषयलाई मध्यनजर गर्नुपर्छ। अहिलेको समय भनेको एआईको समय पनि आइसक्यो, खर्च घटाऊ, टेक्नोलोजीको बेसबाट उत्पादन बढाऊ एउटा त्यो छ।
आइसक्यो, बढाउ, उत्पादन बढाऊ।
किन अहिले त संसारभरि अनलाइन बिजनेस छ नि त, अनि यो अनलाइन बिजनेसमा हामीले कति इन्टरटेन गर्न सक्यौँ, अनि त्यसमा हामी ब्याङ्करहरू कति डिजिटाइज भयौँ त भनेपछि अहिले संसारभरि के छ, रिटेल बिजनेसको मोडल बढी हाई छ संसार।
हो,
हामी तपाईँले पनि जताबाट पनि सामान मगाउन सक्छौँ, खानेकुराहरू सबै हामी चाहिँ आफै सेल्फ छौँ नि त अहिले अनलाइनबाट, नेपालमा पनि भइरहेको छ। भनेपछि विश्व परिवेशमा हामी विश्वबाट अलग त छैनौँ हो, त्यो मोडलमा हामीले रिथिङ्क गर्नुपर्छ।
छैन,
त्यस कारणले एसएमई सेक्टरलाई अब संसारभरि फोकस भइरहेको छ। अहिले भर्खर एसियाली विकास ब्याङ्कले इन्डियामा अरबौँ रुपियाँ चाहिँ महिला साना उद्यम महिलाहरूलाई चाहिँ अहिले चाहिँ एसियाली विकास ब्याङ्कले सहयोग गरेको छ इन्डियालाई जस्तो मुलुकमा। एसएमईलाई फोकस गर्ने, त्यसमा पनि महिला क्लस्टरलाई भनेपछि हामीले पनि वैदेशिक रोजगारमा गएका श्रीमतीहरूलाई हामीले फोकस गर्ने कि नगर्ने, तिनका आमा बाउलाई फोकस गर्ने कि नगर्ने?
हजुर,
भनेपछि अब उत्पादन हामी कहाँ जान सक्छौँ त भने हाम्रो धरातल के हो त, हाम्रो त्यो क्षमतालाई
भनेपछि हामी यो हिसाबले हेर्ने भने प्लानिङ म्यानेजमेन्टको कुरामा धेरै सुधार्नुपर्छ
अब हाम्रो सोच चाहिँ के भने कहाँ जाने त? एउटा चिजले सफल हामीलाई सफलता दिइरहेको छैन भने अर्को सेक्टर के के खाली छ त हामी
अथवा सफलता दिइरहेको अवस्थामा पनि दीर्घकालीन सोच राखेर वैकल्पिक मार्गहरू चाहिँ हेर्दै गर्नुपर्छ, होइन?
सोच राखेर हो। अब त्यस कारण अहिलेको समयमा हामीले हाम्रो सोचहरू अलिक परिमार्जन, अहिले राष्ट्र ब्याङ्कले एआईलाई एउटा चाहिँ मार्गनिर्देशन भनेर ड्राफ्ट चाहिँ पठाएको छ, पुस 15 गतेभित्र फिडब्याक देऊ भनेको छ।
हजुर।
यो एउटा राम्रो कदम आएको छ।
हजुर।
यसले के हुन्छ तपाईँको खर्च घटाउन, विश्लेषण गर्नको लागि, जोखिम व्यवस्थापन गर्न, होइन, यी यावत कुराहरूमा त कस्टमरको सेटिस्फ्याक्सनको लागि, कस्टमर सर्भिसको लागिदेखि लिएर डाटा प्रोटेक्सन गर्नेदेखि लिएर अडिट प्रयोजनदेखि लिएर विश्लेषण गर्ने सबै कुराहरूलाई एआईको टुल्सहरू प्रयोग भइरहेछ।
हजुर।
अब हामीले यो चाहिँ सबै कुरा कहाँ हेर्दैछौँ भने बैङ्कहरूले ब्याज दरमा लगानीमै आश्रित भएर ब्याज दर कमाएर नाफा गरिरहेको अवस्था छ। त्यसलाई अब ब्याज दरको बाहेक अरू हाम्रो चाहिँ एभिन्युजहरू खोज्नु पऱ्यो क्या हामीले। अब हाम्रो एभिन्युज देशभित्र के छ, बाहिर के छ, अब मोनिटरी पोलिसीले के गर्न सक्छ, फिजिकल पोलिसीले के गर्न सक्छ भनेर अलिकति हामीले अझ गरिरहनु भएको छ।
के छ
उहाँहरू विद्वत हुनुहुन्छ, त्यही सेवामा क्रियाशील, उहाँले गरेको परिणाम चाहिँ आउनु पर्यो भन्न खोजेको क्या।
सरलाई म हजुर यसका केही कनेक्टिभिटीमा फेरि कुरा गरौँला। मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो गैर बैंकिङ सम्पत्ति बेच्नेहरूले बेच्न नसकिरहेका बेला त्यसको व्यवस्थापन गर्नको लागि छुट्टै कानुन बनाउने भनेर गत वर्षको बजेट तथा मौद्रिक नीतिमा व्यवस्था गरिए पनि अहिलेसम्म कानुनको मस्यौदा टुङ्गिएको छैन क्या।
अब यो एउटा आन्तरिक चाहिँ के पनि भइरहेछ भने यो 50 अब 51 अरबमै कम्पनी खोलेर जाँदा हिजो हामीले चाहिँ सम्पत्ति व्यवस्थापन गर्न, गैर ब्याङ्किङ सम्पत्तिदेखि लिएर सबैलाई व्यवस्थापन गर्नलाई हामीले असुली न्यायाधिकरण पनि राख्यौँ, होइन, त्यसको प्रभावकारिता पनि हामीले हेरेका छौँ नि त।
हजुर।
त्यस कारण अहिले के भयो भने सबै बैङ्कहरूको सम्पत्ति त्यहाँ दिँदाखेरिमा भोलि त्यसले अर्को सफलता लिएन भने के हुन्छ त, होइन? आफ्नो सकार्दै जाने फेरि त्यतातिर दिँदै जाने हो भने त बैङ्कको मूल काम त के हुन्छ, लगानी मात्रै हुन्छ, होइन, उठाउने काम चाहिँ नहुन सक्छ नि त।
नहुन सक्छ।
त यो सबै कुराहरू विरोधाभासको बिचमा पनि छलफल आइरहेको छ। यो एक किसिमको इन्टरनल मान्छेहरू बहसहरू, अब यो आज आवश्यकता हो कि होइन, हो भने ल्याइहाल्नु पर्यो सान्दर्भिकता यसलाई, किनभने स्टेकसँग बसेर यो अझ एकदमै छिटो हामीले चाहिँ यसलाई डिसिसन गर्नुपर्छ। सम्पत्ति व्यवस्थापन कम्पनी जुन छ त्यो सरकारबाटै आउनुपर्ने कुराहरू भएको हुनाले सरकारी पक्षले यो कुराको अध्ययन चाहिँ गरिसकेका छ। म बैंकर सङ्घको अध्यक्ष हुँदा पनि यो विषयमा दुई तिनवटा गोष्ठीहरू सेमिनारहरू भएको हो, नभएको होइन, होइन।
हजुर।
प्रारम्भिक हामीले त्यहाँ एउटा ढाँचामा छलफल पनि गरेको हो। तर अब यो कहिले सान्दर्भिक छ कहिले सान्दर्भिक छैन भन्ने आफैमा अन्तर्द्वन्द्व छ।
यो गैर सम्पत्ति बढिरहेको अवस्थामा, गैर बैंकिङ सम्पत्ति बढिरहेको अवस्थामा यसको व्यवस्थापन चाहिँ अब अहिलेको अवस्थामा टटकारो आवश्यकता त हो नि, होइन?
हजुर, अब व्यवस्थापन बैङ्कलाई नै केही कुराहरू अझ सरलीकृत गरेर पनि जान सकिन्छ। एउटा बैङ्कलाई नै दिने नीति नियमभित्र बसेर यसलाई चाहिँ अब भनौँ अहिले जसरी राष्ट्र ब्याङ्कले अब के अदालतले 3 वर्ष अब चाहिँ को प्रावधानमा पुनर्विचार गरेर स्टे अर्डर दियो, होइन होइन, अहिले 3 वर्षभित्र चाहिँ अब यसमा भएका खराब कर्जाइमै जानुपर्छ भन्ने छैन, नतिर्यो भने यसलाई फेरि चाहिँ 100% खराब कर्जामा यता ब्यालेन्स सिट सुधार गर्ने कुराहरू चाहिँ आएको छ।
हजुर।
केही कुराहरू अहिलेको मौद्रिक नीतिको उसले चाहिँ सुधार गर्यो, वाच लिस्टलाई यो सबै कुराहरूलाई चाहिँ सुधार गरिदिएको छ, होइन।
हजुर।
कालो सूचीको आधारबाट पनि हेरिदिएको छ, होइन। यी सबै कुराले हेरेको छ। केही कुराहरू त्यो नआउन्जेलसम्म नीतिगत रूपमा बैङ्ककै राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी वा सर्कुलरले चाहिँ त्यो एड्रेस गरेर अझ त्यसलाई फरफार गर्ने, व्यवस्थापन गर्ने लिजमा दिने, के के हुनसक्छ सम्भावनाहरू होइन।
हुन्छ, हामी
उत्पादन क्षेत्रमा जान के के गर्न सकिन्छ।
छोटो ब्रेक लियौँ, त्यस पछाडि गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कसको भूमिका के के हुन्छ, राष्ट्र बैंकको भूमिकाका विषयमा पनि कुराकानी गरौँला। हामीसँग आज हुनुहुन्छ पूर्वबैंकर अनिलकुमार उपाध्याय। आज हामीले बढ्दै गएको गैर बैंकिङ सम्पत्तिका व्यवस्थापनका विषयमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे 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 स्टिल्स, जे बन्छ दिगो बन्छ।
ल तिमीहरूको फेभरेट टोस्ट। Thank you. हामी त सुरु गर्छौँ हाम्रो दिन विथ डाबर हनी। ब्रेकफास्ट तपाईँको, हेल्दी ट्विस्ट डाबर हनीको।
आज टिचर आउनुहुन्न, क्लास क्यान्सल।
निस्क्यो हामी साथीको साथ, हरेक बाटो हाम्रो नै पार, हावामा भ्रुम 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 भ्रुम।
घुम्न जुम, साथमा स्टाइल, पावर, स्पिड। घुम्न जुम, साथमा हिरो जुम।
अहिले एकजना नयाँ प्लेयरको हल्ला फैलिरहेछ, एकदम खतरा छ भन्ने सुनेका छौँ। उहाँको बारेमा के भनिदिनु न?
कनेक्सन उसको एकदम राम्रो छ, full field coverage,
all-round performance पनि दामी छ।
स्पिड त ओहो हो, कुरै नगर्नुहोस्।
उहाँको नाम चाहिँ
वर्ल्डलिङ्कको 6G।
WorldLink 6G. The future of internet is here. Switch to WorldLink.
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोइको honey and almond nourishing body लोसनले छालालाई राखौँ स्वस्थ र सुन्दर। 100% बदामको तेल र मह, जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो। यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
KNP Nerolac Healthy Home Paints from Japan.
फेरि आज बाटोमै बिग्रियो, जसरी हुन्छ मलाई त्यहाँ छिट्टो पुर्याऊ। तिमीलाई त पख न, ल ल खाऊ ल।
बहिनीको ब्याग चाहिँ गजब रहेछ।
मैले किनिदिएको हो नि दाइ, ओरिजिनल ब्रान्ड।
उसको लागि चाहिँ ओरिजिनल, बाइकको लागि चाहिँ फेक पार्ट्स। रिलेसनसिप त चल्छ, तर बाइक होन्डाको बाइक भएपछि होन्डा जेन्युन पार्ट्स हाल्नै पर्छ।
हैट
हैट होइन भाइ, होन्डा।
कला र संस्कृतिलाई मौलिकतामा जोड्दै, आफ्नो परम्परा नयाँ पुस्तामा सार्दै, परिवारलाई एउटै आँगनमा जोड्दै जोड्छ जीवन प्राइम टायर्सले सधैँ। प्राइम टायर्स, जोड्छ जीवन।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ। 24वटा सेतो कपाल, 24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। अनिल सर, हामी कुरा गर्दैथ्यौँ गैर बैंकिङ सम्पत्तिको व्यवस्थापनको पाटोमा। अब यसमा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्ने कम्पनीहरूभन्दा पनि राष्ट्र बैङ्कले चाहिँ नीतिगत परिवर्तन गर्नुपर्ने सुझाव पनि कति विज्ञले दिने गरेका छन्। यसमा चाहिँ कस्तो खालको एउटा खाका नयाँ अथवा नयाँ मार्गनिर्देशिका अथवा कार्यविधि के बनाउनु पर्छ?
अब राष्ट्र ब्याङ्कले त्यहाँ चाहिँ गर्ने सरकारको पनि दृष्टिकोण छ भने त त्यसलाई ल्याउँदा र छलफल, त्यसलाई मस्यौदा ल्याएर छलफलमा ल्याउँदा आखिरमा त्यहाँ पनि एउटा फिडब्याक आइहाल्छ, आवश्यकता छ छैन।
तपाईँ बैंकर सङ्घको पूर्व अध्यक्ष पनि भएको हिसाबले बैंकहरूको धारणा चाहिँ के हुन्छ?
तर म के भन्छु, यो साइजमा आत्तिएर आजै नै कम्पनीमा जानुभन्दा बैंकहरूलाई पनि इम्पावर गर्दै निर्देशिकाबाट के के रिल्याक्सेसन दिने, त्यसको पोस्ट इभ्यालुएसनहरूको मोडलहरू होइन, जोखिमको मोडलहरू, विश्वसनीय गुड गभर्नेन्सका पाटो पनि हुन्छ नि, किनभने सम्पत्ति बेच्ने लिजमा दिने सबै कुराहरू त आफैमा पनि सुशासनभित्रका कुराहरू हुन् होइन।
हजुर।
आम्दानी मात्रै होइन, सुशासन पनि हो। किन ट्रान्सफर गर्ने कुरा त आफैमा पनि एउटा कानुनी वैधता, सुशासन, पारदर्शिताहरू सबै छ होइन।
फेरि हो,
त्यता लिक्विडेसन गर्ने कुरा चाहिँ एउटा पाटो हो। अर्को भोलि प्रोजेक्टहरूलाई पनि हामीले चाहिँ बेच्न सक्छौँ, लिजमा दिनुपर्ने हुनसक्छ। त्यस कारणले पनि कहिलेकाहीँ कम्पनीको सान्दर्भिकता पनि देखिन्छ, कहिले चाहिँ ब्याङ्कले आफैले नेगोसिएसन गरेर गरे पो सान्दर्भिकता हुन्छ, उसले कति लुज गर्ने कति राख्ने उसको क्यालकुलेसनमा जानुपर्छ। फेरि हार्ड एन्ड फास्ट भयो भने फेरि जस्तो हामीले कतिपय असुली नाजीकरणको अनुभव हामीले हो अर्कोतिर
सोचे जस्तो रिजल्ट आउँदैन, एउटा डिजास्टरतिर जान सक्छ। मेरो प्रश्न चाहिँ अलिकति यस्तो, यो प्रक्रियामा जाँदाखेरि कस्तो हुन्छ भने लुप होलहरू धेरै क्रिएट हुने सम्भावना, जोखिम पनि भयो भने चाहिँ त्यसमा चाहिँ गैर कानुनी नाफा गर्ने अथवा असंवैधानिक अथवा फाल्टु व्यक्तिले फाइदा लिने, हाम्रो भाषामा भन्दा बिचौलियाको प्रवेश हुने भन्ने छ नि सरल भाषामा भन्दा, त्यो जोखिम कति रहन्छ अथवा तपाईँको सुझाव चाहिँ के रहन्छ यसमा?
बिचौलिया त्यो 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 शङ्का होइन। मैले त अहिलेदेखि अहिले जे राष्ट्र ब्याङ्कले अलिकति र अदालतले जसरी बोल्यो गैर ब्याङ्किङ सम्पत्तिलाई गर्दा त्यो कुरालाई नै अलि बलियो हुने गरी एउटा एक अभ्यास त्यहाँ पनि हामी जाँदै गर्नुपर्छ।
हजुर।
त्यसले पनि कोर्स लिएन। यो सबै कुरा के छ भने भोलि त आर्थिक गतिविधि सुस्त भयो भने त केही पनि हुँदैन नि, आर्थिक गतिविधि पनि सुस्त नहोस्, राजनीतिक स्थिरता पनि सँगसँगै आउनुपर्छ। यस्ता कुराहरू हामीले अलिकति हामीले नयाँ टेक्नोलोजीका कुराहरू, नियमनका कुराहरूलाई समग्र रूपमा हामीले चाहिँ मिलाउन सक्यौँ भने न यसले पनि एउटा चाहिँ सल्भ गर्छ, समस्या समाधान हुन्छ। अब त्यो सबै कुरा गर्दाखेरि मैले के देख्छु भने बैङ्कहरूलाई अहिले इम्पावर गरेर, उहाँहरूलाई नै इम्पावर गरेर, उहाँहरूलाई नै अधिकार केही दिएर सजिलो एकातिर गैर ब्याङ्किङ सम्पत्ति जसको सम्पत्ति थियो उसले पनि भोलि चाहिँ फिर्ता लिने अवस्था पनि हुनु पर्यो, भएन भने दिने हुनु पर्यो।
हुनु पर्यो।
अहिले त छ नि त हामीले मन्जुरी लिएर गर्नुपर्ने कालो सूचीमा हटाउने प्रावधानहरू सबै कुराहरू अहिले त रिल्याक्सेसनहरू त आएको छ नि त।
हजुर, आएको छ
भोलि त उद्यम मान्छे सबैजना सफल हुन्छ भन्ने छैन नि त, असफल पनि हुन्छ।
छैन?
त असफल हुने मान्छेले कामै गर्न नपाउने त होइन नि त, उसले पनि एउटा काम गर्ने स्पेस आउँछ। त मेरो विचारमा अहिले चाहिँ केही पाटो अझ बैङ्कहरूलाई नै अझ इम्पावर गरेर बैङ्कहरूलाई नै अधिकारहरू दिएर होइन, बरु त्यसको नियमन गर्ने, रिपोर्टिङहरू कसरी लिने वा त्यहाँका कमिटीहरूले कसरी त्यसलाई विश्लेषण गर्ने, पोस्ट अडिट कसरी गर्ने, त्यस्ता कुराहरूलाई बरु हामीले कताबाट बाँध्ने त्यो कुरा आफ्नो ठाउँमा होला। तर रिल्याक्सेसन बैङ्कहरूलाई नै दिएर उहाँहरूलाई नै सल्भ गर्न अझ चाहिँ स्पेस दिएर जाँदा यतातिर त्यो सँगसँगै यता पनि मसौदा गर्दै जाने भएन भने विकल्पमा हामी चाहिँ त्यहाँ पनि मसौदा आएपछि छलफल त हुन्छ नि त, यो सान्दर्भिकता छ छैन भन्ने कुरा बहस विद्वत स्टेकहरूको विद्वतहरू स्टेक होल्डरहरूको हुन्छ, सञ्चार जगतहरूले पनि ध्यान दिएर हुन्छ, सबैको सुझाव हुन्छ।
तपाईँको सुझाव त्यो रहन्छ। हो, स्टेक होल्डरहरूको सहभागिता भइहाल्छ। हो, सबैको सुझाव हुन्छ।
त्यस कारणले मेरो हिसाबमा त्यसरी जाँदा राम्रो होला।
विज्ञको रूपमा एउटा सुझाव दिँदा त्यसरी दिनुहुन्छ।
हजुर हजुर
अब अहिले एउटा कमन म्यानको हिसाबबाट हेर्ने हो भने कस्तो अवस्था छ भने घर जग्गाको कारोबार ओह्रालो छ।
हजुर
अरू कारोबार गर्न अथवा पैसा कमाउन अथवा काहीँ लगानी गर्न मात्र नभएर कसैले म जग्गा बेचेर उपचार गर्छु भन्यो भने पनि त्यो गर्न नसक्ने अवस्था छ क्या।
त्यो त ठिक हो।
अब यो अवस्था छ नागरिकको। अर्थतन्त्रसँग जोडिएका ठुला ठुला हामीले गफ, सेमिनार, गोष्ठी गरिरहँदाखेरि पनि यो समस्या नागरिकको समस्या समाधानै हुन सकेको छैन। कसरी समस्या समाधान गर्ने?
अब एउटा कुरा छ, बैङ्क र मोनिटरी पोलिसीले सबै समाधान गर्दैन होइन।
गर्दैन त्यो त। हजुर,
बैङ्कले र मोनिटरी पोलिसी सबै समाधान, देशको राजनीतिक अवस्था होइन, फिजिकल पोलिसीको कुराहरू म जस्तो भनेको कुरा तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ।
वातावरण बनाउने काम त गर्छ होला।
हामीले बिमालाई बलियो, स्वास्थ्य बिमालाई बलियो बनाएको भए, बिमा सिस्टमलाई बलियो बनाएको भए त कतिपय कुराहरू त सम्पत्ति बेच्नै पर्दैन त, पर्दैन त।
जग्गा बेच्न सोच्नै पर्ने थिएन।
त्यो कारण मैले भन्न खोजेको संसारको प्र्याक्टिसलाई हामीले अङ्गीकार गर्ने कि नगर्ने होइन।
हजुर।
जम्मै कुरा ब्याङ्कसँग जोडेर लग्यो भने त मान्छे त जीवन त
अनि मौद्रिक नीतिसँग पनि हाम्रो कस्तो भयो भने हाम्रो आम नागरिकहरूलाई मान्छेलाई समस्या परेपछि कस्तो हुन्छ भने अलिकति समस्या परेको मान्छेलाई खोलाले बगाउँदैछ भने उसले बचिन्छ कि भनेर सिस्नुको झ्याङ पनि समात्छ अरे क्या। त्यो अवस्थामा पनि कुनै पनि एउटा नयाँ पोलिसी आउँदा अथवा बजेट आउने समयमा, मौद्रिक नीति आउने समयमा पनि आम सर्वसाधारणले चाहिँ आश गरेर बसेका हुन्छन्।
एकदम सही, एकदम सही
गर्नु स्वाभाविक पनि हो, नैसर्गिक अधिकारै हो। तर हाम्रा अधिकांश पोलिसीमा अथवा त्यो कनेक्टिभिटी एकअर्कासँग समन्वय नभएर हो कि, जस्तो बिमाकै कुरा पनि सक्सेसफुल थियो र यो एकदम सर्वसुलभ भइदिएको थियो र सबैको पहुँचमा पुगिसकेको थियो र अहिलेको अवस्थामा सहज थियो भने तपाईँ र मैले यो विषयमा कुरै गर्नुपर्ने थिएन।
हो। होइन, मैले अहिले भन्न खोजेको के भने बैङ्कले सबै कुरा चाहिँ समाधान गर्न सक्दैन, तर बैङ्क एउटा होइन, एउटा बैङ्क एउटा पात्र चाहिँ के हो भने अप्ठ्यारोमा सजिलो गर्ने पात्र भन्दा एउटा चाहिँ स्टेक हो होइन, जसले तपाईँको आवश्यकता छ उपचार गर्नुको लागि।
हो, भूमिका कसको हुन्छ भन्ने कुरामा।
अब यहाँ अहिले केही रिल्याक्सेसन दिएको छ नि त, हिजोको सीमा ओडीको सीमालाई बढाइएको छ, लघु वित्तमा पनि बढाइएको छ, 7बाट 15 गरिएको छ। भनेपछि सानो तहदेखि ठुलोसम्मको लागि 50 लाखको सीमा पनि बढाए थपिएको छ, चेन्ज भएको छ। ओभरड्राफ्टहरू दिएर पनि मान्छेको अहिलेको परियोजनासँग सम्बन्धित नभए पनि अरू गरी खानेको लागि व्यवहार चलाउने हिसाबमा विभिन्न खालका सुविधाहरू रिल्याक्सेसनहरू नआएका होइनन् होइन। अब हायर पर्चेजका लोनहरू चाहिँ आइरहेका छ, घराइसी लोनहरूको कुराहरू आएका छन्। भनेपछि हाउसिङदेखि रियल एस्टेटको रिल्याक्सेसन छ। तपाईँले भनेको आम जनताले उपचारको कुरासँग जोड्नुभयो वा रोजगारीको कुरासँग जोड्नु होला, उद्यमशीलताको कुराहरू हुनसक्छ।
हजुर,
त मैले अहिले पनि भन्नु छ, हामीले त्यो विषयवस्तुलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ कि कुन सेक्टरलाई हामीले इम्पावर गर्ने हो। बैङ्क भनेको नीतिगत काम गर्ने हो, सर्ट टर्म र लङ टर्म हो होइन।
हो,
जस्तो आजको दिनमा लिक्विडिटी हाई छ भने लङ टर्म प्रोस्पेक्टमा के के काम गर्ने, सर्ट टर्म प्रोस्पेक्टमा के के काम गर्ने, वा अहिलेको एउटा सानो अघि नैको सँगै अर्को एउटा मैले एउटा सम्झेको बेला भनिदिइहालेँ।
प्लिज।
जस्तो मानौँ अहिले चाहिँ अहिलेको सरकारले कतिपय ठेक्काहरू चाहिँ तोड्यो, रुग्ण तोड्यो।
रुग्ण ठेक्काहरू, आयोजनाहरू।
अब त्यो आयोजना त टुटेपछि त त्यो परियोजनाहरू चाहिँ स्ट्यान्ड बाई छ, अब तपाईँ इम्प्याक्टफुल परियोजना छ भने त सरकारसँग पैसा छैन भने सरकारले बरोइङ गरेर सर्ट टर्म लगानी गरेर त्यसलाई चाहिँ चलायो भने त यता लिक्विडिटी म्यानेजमेन्ट पनि हुन्थ्यो नि होइन। अर्कोतिर के हुन्थ्यो, रिटर्न पनि आउँथ्यो, अर्को क्यापिटल एक्सपेन्डिचर पनि देखिन्थ्यो होइन। यसले गर्दा मार्केट पनि चलायमान हुन्थ्यो, इको साइकलमा हामी इम्प्याक्ट हुन्थ्यो। अब यो कन्सेप्टमा हामी जानुपर्छ। जस्तो यो सरप्लस लिक्विडिटीको कुरा भयो, यत्तिकै होल्ड गऱ्यो भने त हामी नोक्सानमा जान्छौँ नि त।
हो,
हामीले त्यहाँ रिटर्नहरू चाहिँ प्रतिफल राम्रोसँग दिन सकेनौँ, लगानी गर्न सकेनौँ भने यता निक्षेप राख्नुभयो तपाईँको 4 देखि 5% जतिको ब्याज छ अहिले हाम्रो औसत ब्याज होइन, 4 देखि 5 को बिचमा औसत ब्याज छ नि त होइन। अब तर कर्जा र लगानी र निक्षेपको अनुपातको त फरक कति छ तपाईँको चाहिँ 3.64% मात्रै छ, 4% भन्दा त्यसमा खर्च पनि गर्नुभयो, सबै कुराहरू गर्नु पऱ्यो नि त। यो सबै कुराको सन्तुलन गरेर राख्नुमा अब यता फिजिकल पोलिसीले त्यो कुरालाई एड्रेस गर्यो भने सर्ट टर्ममा कुन कुन परियोजनालाई हामीले इम्प्याक्टफुल परियोजना छ त्यसलाई हामीले चाहिँ सरकारले बरोइङ गरेर पनि त इन्जेक्ट गर्यो भने लिक्विडिटीको म्यानेजमेन्ट पनि हुन्थ्यो, बजार पनि चलायमान हुन्थ्यो, क्यापिटल एक्सपेन्डिचर पनि हुन्थ्यो, रिटर्न पनि आउँथ्यो।
हुन्थ्यो, हो,
यो एउटा भयो।
हजुर,
त्यस्तै अब कुन कुन सेक्टर एसएमई तपाईँको स्टार्टअप कुराहरूमा सरकारले एकदमै डिफाइन गरेर तपाईँ परियोजना जस्तो बनाउनु पर्यो कि एउटा चिजको लागि एउटा परियोजना बनाउनु भयो भने त्यसले पर्फर्मेन्स इभ्यालुएसन पनि पाउँछ।
पाउँछ।
बास्केटमा राखेर काम गर्नुभयो भने त्यसले चाहिँ हुँदैन।
यो हामीले हजुर गैर सम्पत्ति
सर्ट टर्मको कुरा अब लङ टर्मको कुरामा हामीले भन्नु अब एआईमा इन्भेस्टमेन्ट लङ टर्म हो
हो,
होइन, एसएमई भनेको सर्ट टर्म हो होइन। अब एआईमा हामीले चाहिँ वा प्रविधिमा लगानी गर्नु भनेको लङ टर्म हो, इन्भेस्टमेन्ट हो।
हजुर,
यस्तो कन्सेप्टबाट अब हाम्रो वैकल्पिक औजारहरू के हुनसक्छ? तपाईँले अघि नै भनेकोमा हामीले हाम्रो पैसा बढी छ, फरेन रिजर्भ पनि बढी छ। अब यस्तो बेलामा हामीले इन्डियामा उहाँको ट्रेड बिलमा लगानी गर्न सक्छौँ कि एनडिएफको अरू फरवर्ड त्यहाँ लगानी गर्न सक्छौँ कि, यस्ता कुराहरूमा पनि हामीले स्पेसहरू अब यसलाई सर्टेन टाइम गर्ने हो कि त्यो त अब मैले यहाँ भनेर मैले भनेकै सही हुन्छ भने छैन।
तपाईँले धेरै सुझावहरू पनि दिनुभयो। हामीले गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएको र यसलाई व्यवस्थापनका विषयदेखि लिएर समग्र प्रणालीगत सुधार अनि ककसको कार्यक्षेत्र के के र एउटा कम्प्लिट प्याकेजको रूपमा अथवा परियोजना बनाउँदै अर्थतन्त्र सुधारमा सम्मका सुझाव दिनुभयो।
हजुर,
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद सुरेनजी। अब मैले अहिले पनि के भने हाम्रो प्रायोरिटी सेक्टरहरूलाई पनि हामीले ध्यान दिनु, अहिले यही बेलामा ध्यान दिने हो क्या।
हो,
जस्तो युवा स्वरोजगारमा उहाँहरूको परिवारलाई वित्तीय साक्षरतामा ल्याउने, बिमामा जोड्ने, यो सबै कुरा हामीले अलिकति राम्रोसँग गयौँ भने मलाई लाग्छ सर्ट टर्म र लङ टर्म परिवेशमा।
हस्, ल हुन्छ, फेरि फेरि पनि यहाँसँग हामी कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद यो अवसर।